सरकार विरुद्ध एकजुट भएका विपक्षी गठबन्धनले प्रधानमन्त्री र राष्ट्रपतिका कारण देश सङ्कटमा परेको आरोप लगाएका छन्। आज सञ्चारकर्मीहरूसँग अन्तर्क्रिया गरेको विपक्षीले अब प्रधानमन्त्रीको गलत कदम विरुद्ध सशक्त ढङ्गले अघि बढ्ने निर्णय पनि गरेको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीले मुलुकलाई सङ्कटमा धकेल्न खोजेको आरोप लगाउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा विपक्षी गठबन्धनले सम्पादकहरूसँग गरेको छलफलमा उहाँले दुई पटक संसद विघटन अध्यादेशबाट मुलुक सञ्चालन गर्न खोज्ने काम प्रधानमन्त्रीले गरेको र यसले मुलुकलाई सङ्कटमा धकेल्न काम भएको बताउनु भएको हो। उहाँले बहुमत सांसदहरूको दाबी राष्ट्रपतिबाट अस्वीकार गरेपछि पाँच दल अदालत जानु परेको जिकिर गर्नुभयो। प्रधानमन्त्रीको असंवैधानिक कदमको विरुद्ध आवश्यक परे जनपरिचालन गर्ने उहाँले बताउनुभयो।
हामीले राष्ट्रिय स्वार्थ, जनताको हितलाई सर्वोपरि राख्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयन, सामाजिक न्याय, समावेशी लोकतन्त्र, कानुनी शासन र समृद्धिलाई साझा गन्तव्यको रूपमा लिएका छौँ। देशमा सिर्जना गरिएको राजनीतिक अस्थिरता तथा आन्दोलन समाप्त गरी नेपाली जनताको लामो र कठोर सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै हामीहरू राजनीतिक कानुनी सङ्घर्षका विविध कार्यक्रमका साथ क्रियाशील छौँ। यस सन्दर्भमा आवश्यक परेमा हामी जनपरिचालनको दिशामा समेत अगाडि बढ्नेछौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली सरकारको गलत कदम विरुद्ध एकजुट भएर लड्नुपर्ने बताउनुभयो। गलत कदम विरुद्ध सर्वोच्च अदालतमा मुद्दा परेको तर सेटिङ हुने गरेको भन्ने कुराप्रति आफ्नो ध्यानाकर्षण भएको दाहालले बताउनुभयो। आफूले धादिङ गएका बेला मन्त्रीमण्डल पुनर्गठनलाई अदालतले बदर गर्छ भनेर बोलेको र सोही अनुसार अदालतले आदेश दिएको तर त्यो संयोग मात्रै भएको दाहालले बताउनुभयो। बरु प्रधानमन्त्री ओलीले अदालतलाई धम्क्याउने काम गरिरहेको दाहालको आरोप छ। ओलीले असंवैधानिक कदम चाल्नका लागि राष्ट्रपतिलाई रबर स्ट्याम्प बनाएको आरोप पनि लगाउनुभयो। दाहालले आफूहरूबाट भएका कमी कमजोरी हटाउँदै ओली प्रवृत्ति विरुद्ध लडाईँ गर्ने बताउनु भएको छ।
हाम्रा कमजोरी नै भएनन् भन्ने हाम्रो बुझाइ छैन। हामीले पनि केही न केही कमजोरी गरौँ, तर मुख्य हामी होइन भन्ने छ क्या। हाम्रो मुख्य अहिले केपी ओली नै हो, त्यो प्रवृत्ति नै हो, त्यसलाई परास्त गर्नै पर्छ। हामी मुख्य होइन। मैले भन्छु, पालो पालो अध्यक्ष, पालो पालो प्रधानमन्त्री भनेर सहमति गरेको, राजनीतिक प्रतिबन्ध र विधानमा, विधि विधानमा चल्नेछौँ, बहुमतको निर्णय मान्ने भनेर केपीले पनि, मैले पनि, माधवजीहरूले पनि सबैले सही गरे। केपीले अहिले एउटा नि मान्न, हामीले त्यही मान्नुपर्छ भनेर लडिरहेका छौँ।
त्यस्तै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रहितको रक्षाका लागि सङ्घर्ष गरिरहेको बताउनुभयो। उहाँले ओलीको अहमकारले संसद विघटन गरे पनि कोर्स करेक्सन गर्न सकिने जिकिर गर्नुभयो। गल्ती स्वीकार गरेर कोर्स करेक्सन गर्न तयार भए प्रधानमन्त्री ओलीलाई पनि स्वागत गरिने उहाँको भनाइ छ।
स्वाभिमानको रक्षा गर्ने हो, राष्ट्रिय हितको रक्षा गर्ने हो। हाम्रो चिन्ता र सरोकार त्यहाँ छ। हामी कोर्स करेक्सन गर्न चाहिरहेको छौँ। केपी ओलीले राइटिस्ट कोर्समा लाँदै हुनुहुन्छ, हामी त्यसलाई पोजिटिभ डिरेक्सनमा लान खोजिरहेका छौँ। देशमा रहेका, समाजमा रहेका सबै सकारात्मक शक्तिहरूसँग हामी हाते मालो गर्दै अघि बढ्न चाहन्छौँ। त्यसका बावजुद पनि हामी चाहन्छौँ, मानिस हुन्, कहिलेकाहीँ गल्ती हुन्छ, गल्तीलाई स्वीकार गरेर फेरि कोर्स करेक्सन गरेर आउनुहुन्छ भने केपी ओलीजीलाई स्वागतै गर्नुपर्छ है शेरबहादुरजी।
त्यस्तै जसपा अध्यक्ष उपेन्द्र यादवले लोकतन्त्रलाई समाप्त पारेर ओलीले निरङ्कुश शासन चलाउन चाहेको आरोप लगाउनुभयो। अध्यादेश मार्फत शासन चलाउने संवैधानिक अङ्गहरू तहसनहस पार्दै मुलुकलाई स्वेच्छाचारी र निरङ्कुशतातिर लैजाने प्रयत्न लागेको उहाँको भनाइ छ। त्यस्तै उहाँले राष्ट्रपतिले समेत संविधानको पालना गर्न नसकेको तर्क गर्नुभयो।
प्रधानमन्त्रीको रूपमा मान्य शेरबहादुर देउवाजीलाई नियुक्त गर्नु पर्थ्यो। त्यसो किन गरिएन?
संविधानले त्यही भन्छ, कुनै पनि प्रतिनिधि सभाका सदस्यले बहुमत रहेको आधार प्रस्तुत गरेमा प्रधानमन्त्री नियुक्त गर्न सक्दछ। तर किन गरियो, किन आह्वान गरियो र आह्वान मुताबिक दावा पेश गर्दा किन प्रधानमन्त्री नियुक्त गरिएन भन्दाखेरि यहाँ ठुलो शङ्का के उठ्छ भन्दाखेरि राष्ट्रपतिको भूमिका पनि सन्देहस्पद, प्रश्नवाचक र शङ्कास्पद हो।
विपक्षी गठबन्धनले प्रधानमन्त्री ओली विरुद्धको मोर्चाबन्दी कायम राख्दै अघि बढ्ने सहमति गरेका छन्। सोही अनुसार बिहिबार सञ्चारकर्मी समक्ष आफ्नो धारणा राखेका हुन्।